नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल मङ्सिर महिनाको 11 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 19:30 सम्म उपरान्त प्रतिपदा तिथि रहने। चन्द्रमा वृष राशिमा। श्री सम्वत 2023 नोभेम्बर महिनाको 27 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144 कछलाथ्य। आज सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजदेखि चतुर्मास व्रत समाप्त। असार शुक्ल एकादशीका दिन घरमा तुलसीको बिरुवा रोपी शुभारम्भ भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशीसम्म घर घरमा तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने परम्परा। विष्णु भगवान चिर निन्द्रामा शयन भएका बेलादेखि रोकिएको मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि मङ्गल लगन तथा मुहूर्तहरू अब उपरान्त सुरु हुने। आज सकिमिला पुनि। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा कछलादीय पुनीलाई उपत्यकाको नेवा समुदायले सकिमिला पुनीको रूपमा मनाउने। विशेष गरी काठमाडौँ उपत्यकाको बौद्ध नेवा समुदायले मनाउने यो पर्व नेवाहरूको एक साझा पर्व मानिने। यस दिन मठ मन्दिर बहाल चैत्य अगाडि विभिन्न अन्नहरू मिलाएर कलाकृतिहरू बनाई प्रदर्शन गरिने। यसरी कलाकृति बनाएपछि विभिन्न गुठीका व्यक्तिहरूले परम्परागत वाद्यवादन बजाई रागहरू गाई भजन कीर्तन गरिने। दार्चुलाको मालिका अर्जुन गाउँपालिका 3 स्थित मालिका अर्जुन शैली शिखरमा पूजन जात्रा। प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिन मालिका अर्जुन शैली शिखर यात्रा र कार्तिक शुक्ल चतुर्थीका दिन मालिका अर्जुन मन्दिरमा रात्रिकालीन जात्रा लाग्ने। हिन्दूहरूको सात धाम मध्येको एक धाम रहेको मालिका अर्जुन शैली शिखरमा व्रतबन्ध गरेका पुरुष र विवाहित हिन्दू महिलाहरूले 7 दिनसम्म व्रत बसी शैली शिखरको यात्रा गर्ने प्रचलन। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती। विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउने। सिखहरूको दैनिक पूजाआजाको पवित्र तीर्थ स्थल गुरुद्वारामा आज प्रभात फेरीका साथै विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गर्ने चलन। आज कार्तिक शुक्ल पूर्णिमा श्री निम्बार्काचार्य जयन्ती मनाइने। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वको रूपमा मान्दै श्री निम्बार्काचार्य पूजा अर्चना गुणगानका साथ मनाउने। वर्तमान अन्वेषकहरूको विभिन्न प्रमाणका आधारमा उहाँको जीवनकाल ईसाको 11औं शताब्दी हो भनेर प्रमाणित गरे पनि भक्तजनले उहाँको जन्मकाल द्वापर युगलाई मान्ने गरेका। कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइएको। देशभरका विभिन्न चार नाकाबाट सेवा प्रवाहित गरिएको। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेकाले सेवा प्रवाह गरिएको। अब समाचार विस्तारमा। आजदेखि चतुर्मास व्रत समाप्त भएको छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको समयलाई चतुर्मास भनिन्छ। असार शुक्ल एकादशीका दिन अर्थात् घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेपछि सुरु भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधन एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने भनिए पनि यो कार्तिक शुक्ल पूर्णिमासम्म मान्ने गरिएको छ। विष्णु भगवान चाहिँ निन्द्रामा शयन अर्थात् साधनामा लीन भएको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि वर्जित थियो। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधन एकादशीपछि मात्र मङ्गल लगन तथा मुहूर्तहरू सुरु हुन्छन्। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको अवस्थालाई चतुर्मास भनिन्छ। भगवान विष्णु शयन गर्ने यो 4 महिनाभित्र श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजागत पूर्णिमा, गोवर्धन पूजा आदि जस्ता थुप्रै दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रत अन्तर्गत नै पर्ने गर्दछन्।
यी 4 महिनाको समयमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्वकालदेखि रहिआएको छ। आजदेखि चतुर्मास व्रत विधिवत रूपमा समाप्त हुने बताइएको छ। कार्तिक स्नान पनि आजबाट समापन हुँदैछ। आज सकिमेला पुनी हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा कछलादीय पुनीलाई उपत्यकाको नेवा समुदायले सकिमेला पुनीको रूपमा मनाउने गर्दछन्। विशेष गरी काठमाडौँ उपत्यकाको बौद्ध नेवा समुदायले मनाउने यो पर्व नेवाहरूको एक साझा पर्व हो। हलिमली पुनीको नामले पनि यस दिनलाई चिनिन्छ। यस्तै यस दिन मुख्य रूपमा तरुल, सकरखण्ड, वनतरुल, पिँडालु आदि उसिनेर खाने तथा भगवानलाई चढाउने गरिन्छ। विभिन्न नामले सम्बोधन गर्ने यस पर्वमा घर घरमा मकै, भटमास, बकुला आदि विभिन्न अन्नहरू भुटेर खाने गरिन्छ। यस दिन विभिन्न मठ, मन्दिर, बहाल, चैत्य अगाडि विभिन्न अन्नहरू मिलाएर विभिन्न कलाकृतिहरू बनाई प्रदर्शन गर्ने गरिन्छ। यसलाई हलिमली वेगु भन्ने गरिन्छ र यसरी कलाकृति बनाएपछि विभिन्न गुठीका व्यक्तिहरूले परम्परागत वाद्यवादन बजाई रागहरू गाएर गीत गाउने गर्दछन्। अन्त्यमा यी सबै अन्नलाई प्रसादको रूपमा बाँड्ने चलन रहेको छ। अन्नबालीहरू भित्र्याएपछिको अलिकति फुर्सदको समयमा मनाइने यस पर्वलाई सानो पर्वको रूपमा लिइन्छ भने यसमा घर परिवार मात्र सम्मिलित भई मनाउने गरिन्छ। यसै दिन उपत्यकाको प्राचीन मन्दिर चाँगुनारायण परिसरमा पनि श्री गरुडको महास्नान गराई भव्य पूजा गर्ने परम्परा छ। यस्तै उपत्यकाको वज्रयान बौद्ध धर्म अनुसार आजकै दिन तथागत विपस्वी बुद्धले नागार्जुन पर्वतबाट ध्यानबाट उठेर तत्कालीन समयमा दह रहेको यस उपत्यकामा कमलको बिउ छर्नु भएको मान्यता रहेको पाइन्छ। त्यसैले आजको दिनलाई स्वयम्भू सेवाको रूपमा पनि लिइन्छ। आजको दिन अन्नदान गरेमा आफ्नो घरमा अन्नको अभाव नहुने र आफ्नो खेतबारीमा बाँझोपनले नसताउने जनविश्वास पनि रहेको छ। मन्दिरमा विभिन्न ताल, राग र सुरमा सङ्गीतमा मुक्त भएर मनाउने यस पर्वले आफूसँग भएको हरेक कुराको लागि कृतज्ञ हुनुपर्छ भन्ने सिकाउँछ भने आफू काममा जति व्यस्त भए पनि संस्कृति, संस्कार तथा जीवनको मूल आधारलाई बिर्सनु हुँदैन भन्ने गहिरो सन्देश पनि दिन्छ। दार्चुलाको मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन शैली शिखरमा पूजन जात्रा लागेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिन मालिकार्जुन शैली शिखर यात्रा र कार्तिक शुक्ल चतुर्थीका दिन मालिकार्जुन मन्दिरमा रात्रिकालीन जात्रा लाग्ने गर्दछ। हिन्दूहरूको 7 धाम मध्येको एक धाम रहेको मालिकार्जुन शैली शिखरमा व्रतबन्ध गरेका पुरुष र विवाहित हिन्दू महिलाहरूले 7 दिनसम्म व्रत बसी शैली शिखरको यात्रा गर्ने प्रचलन रहेको छ। कार्तिक शुक्ल चतुर्थीका दिन मालिकार्जुन मन्दिरमा लाग्ने रात्रिकालीन जात्राका लागि शैली शिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाले अत्यावश्यक सेवा बाहेक कार्तिक 10 र 11 गते सार्वजनिक बिदा दिएको छ। मालिकार्जुनलाई भगवान शिवको 12औं ज्योतिर्लिङ्गको रूपमा पुज्ने चलन रहिआएको छ। कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती आज। विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउने गरेका छन्। आजको दिनलाई गुरु नानक प्रकाशोत्सव र गुरु पर्व पनि भनिन्छ। संसारभरका सिख धर्मावलम्बीहरूले बडो श्रद्धाका साथ मनाउने गर्दछन्। संसारमा धेरै धर्म अनि धार्मिक मार्गहरू भए पनि सम्पूर्ण धर्म अनि मार्ग लगायतका धर्मका प्रवक्ताले सिकाउने ज्ञान र दिने दिव्य उपदेश भने एउटै रहेको छ। माया, सद्भाव, सत्यता अनि अहिंसाको मार्ग। कार्तिक पूर्णिमाकै दिन सिख धर्मका 10 विशेष गुरु मध्येका प्रथम गुरु नानकको जन्म भएको हो। सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा धर्मावलम्बीहरूको प्रभात फेरीका साथै आजको दिनको प्रारम्भ गरिन्छ र यस्तो प्रभात फेरीमा विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गरिन्छ। बिहानको समय यसरी गरिने भजनलाई असादी भार भनिन्छ। यस्ता भेलाहरूलाई अमृत भेला भनिन्छ र अमृत भेलापछि लङ्गारू अर्थात् निःशुल्क सामुदायिक भोजन गर्ने गराउने चलन छ। यसमा सबै जात, वर्ण, लिङ्ग वा समुदायका मान्छेहरू त्यसमा सहभागी हुने गरेका छन्।
यो सामाजिक सहिष्णुताको एउटा अद्भुत उदाहरणको रूपमा रहेको छ। 2 दिन अगाडिदेखि नै पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबको 48 घण्टासम्म अध्ययन गरेर गुरु पर्वको दिन विधि विधान अनुरूप समापन गरिन्छ। यस्तो निरन्तर हुने धार्मिक अध्ययनलाई अखण्ड प्रथु भनिन्छ। यस क्रममा गुरु पर्वको एक दिन अघि नगर कीर्तन गर्ने चलन छ, जसमा विभिन्न सांस्कृतिक झाँकीहरू निकालिने गरिन्छ, जसमा गुरु ग्रन्थ साहिबको झुलुवा बोकेर भजन कीर्तन गर्दै नगर परिक्रमा गरिन्छ। यस्तो झाँकीहरूमा सिख समुदायको परम्परागत हतियारहरू जस्तै भाला, तरवारहरू, पन्जाबी फलामे चक्कु आदिको प्रदर्शन र त्यससँग सम्बन्धित आत्मरक्षामा आधारित पारस्परिक खेल देखाइने गरिन्छ। रात्रिकालीन भजन कीर्तनलाई रहरास साहिब पाठ भनिन्छ। भारतको पन्जाब, हरियाणा, चण्डीगढ लगायतका ठाउँमा अत्यन्तै उत्साह र उत्सर्गका साथ यो दिवस मनाउने गरिएको छ। आज निम्बार्काचार्य जयन्ती। गुरु निम्बार्काचार्यको जन्म भारतीय क्षेत्रमा गोदावरी नदी तटमा वैदुष्य तन नामको सहरमा भएको मानिन्छ। कतिपयले गुरु निम्बार्काचार्यको जन्म द्वापर युगमा नै भएको मान्छन् भने कतिपयले ईसाकालको 11औं शताब्दीमा भएको मान्छन्। गुरु निम्बार्काचार्यका नाम रहनुको कारण चाहिँ निमको रुख र सूर्यको प्रसङ्ग रहेको छ। निम्बक अर्थात् निमको रुख र अर्क अर्थात् सूर्य भन्ने भएकाले पनि यहीँबाट गुरु निम्बार्काचार्यको नाम रहेको तर्क गरिन्छ। गोदावरी किनारमा जन्मिए पनि गुरु निम्बार्काचार्यले साधना चाहिँ यमुना तटमा भएको मानिन्छ। एक दिन गुरु निम्बार्काचार्य आफ्नो आश्रममा बसिरहँदा दण्डी स्वामी त्यहाँ पुगेको विश्वास गरिन्छ। साँझ परिसकेपछि आफूले भोजन नगर्ने दण्डी स्वामीले बताएपछि गुरु निम्बार्काचार्यले साँझको पाहुनालाई फोके पठाउन नचाहेको र आँगन छेउको निमको रुखमा सूर्य देवता उत्पन्न गराएको विश्वास गरिन्छ। सूर्य देखिएपछि दण्डी स्वामीले भोजन गरेको विश्वास अहिले पनि चर्चा हुने गरेको छ। यही प्रसङ्गपछि गुरुको नाम निम्बार्काचार्य रहेको विश्वास गरिन्छ। गुरु निम्बार्काचार्यलाई सूर्यको अवतार पनि मानिन्छ। कतिपयले गुरु निम्बार्काचार्यलाई भगवान विष्णुको सुदर्शन चक्रको अंश पनि मान्दछन्। कार्तिक शुक्ल पूर्णिमाका दिन गुरु निम्बार्काचार्यको जन्म भएको मानिन्छ। त्यसैले पनि यस दिनलाई विशेष महत्व र सम्मानका साथ मनाइन्छ। कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइएको छ। देशभरका विभिन्न चार नाकाबाट सेवा प्रवाहित गरिएको हो। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेको छ। श्रम गरेर ल्याएको पैसा भारतीय सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने गरेपछि उनीहरू झनै समस्यामा परेका हुन्। एक रिपोर्ट।
कामका लागि भारत जाने नेपाली मजदुरले भारतमा कमाएको रकम सुरक्षित नेपाल पठाउने विषयमा सचेतना गराइएको छ। भैरहवा, रुपडिया, गौरीफन्टा, गड्डा चौकी नाकामा सहायता केन्द्र राखेर भारत जाने मजदुरलाई घरमा सुरक्षित रकम पठाउने बारे जानकारी गराइएको हो।
पनि आज हामी चाहिँ यो नेपाल र भारतको बोर्डरमा चाहिँ जति पनि नेपाल फर्किनु भएको छ हाम्रो नेपालीहरू अहिले दसैँ तिहारको पर्वको लागि अब फर्केर इन्डिया जाने बेला आयो काम गर्नलाई, पैसा कमाउनलाई। हो, इन्डिया गएर पैसा कमाइसकेपछि त्यो पैसा चाहिँ नि यहाँ आफ्नो घर परिवारलाई नेपालमा ढुक्कसँगले सुरक्षित र अनि रिलायबल तरिकाले पैसा पठाउने माध्यमहरू हामी आइसकेका छौँ इन्डियामा। एकदमै हजुरहरू धेरैजनाले थाहा छ, देख्नुभएको छ। यहाँ चाहिँ नि आइएमईको काउन्टरहरूबाट पैसा पे आउट हुन्छ। कहिले पनि यहाँ भारतबाट पैसा अर्कासँग पठाउने त्यो हुन्डी हवाला यस्तो दायाँ बायाँ नगर्ने, आफूसँग बोकेर आउनु पनि पर्दैन। हामीहरू जस्तो सरकारी मान्यता प्राप्त हामी ब्याङ्कहरू त्यहाँ बसिराखेका छौँ, आइएमई जस्तो कम्पनीहरू, त हाम्रो माध्यम युज गरेर एकदम नोमिनल सर्भिस चार्जमा हामीहरूले तपाईँलाई यो सेवा दिएका छौँ। आज हामी यहाँ गड्डा चौकीमा, हामी यहाँ त गौरीफन्टामा धनगढी बोर्डरमा, उता रोपेडिया नेपालगञ्ज बोर्डरमा र उता भैरवामा हामीले 4 ठाउँमा यो क्याम्पिङ गरिरहेका छौँ आगामी 4-5 दिनको लागि। हामी त्यहाँबाट चाहिँ हजुरहरूलाई यही हाम्रो विभिन्न सहरमा भएका हाम्रा प्रतिनिधिहरूका नम्बरहरू पनि बाँड्दैछौँ, प्लस हाम्रो ब्याङ्कको प्रतिनिधिहरूको र यही जानकारीहरू हजुरहरूलाई हामी दिनको लागि हामी यहाँ बसिराखेका छौँ। कृपया नेपालबाट भारत काम गरेर पैसा कमाउन जानुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो पैसा नेपाल आफ्नो घर परिवारलाई पठाउने बेलामा सुरक्षित र अनि कानुनी तरिकाले पठाइदिनु होला। आइएमई जस्ता हामी कम्पनीहरू छौँ इन्डियामा नेपाल पैसा पठाउनुको लागि।
तिनीहरूको प्रयोग गर्नुहोला। तपाईँको नजिक नजिकै आइएमई का एजेन्टहरू छन्, कहाँ छ के छ थाहा पाउनुको लागि आइएमईको हाम्रो यहाँ नम्बरहरू पनि छ, यो नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र प्लिज लिगल च्यानलबाट पठाउनु होला, सरकारलाई पनि थाहा हुन्छ कहाँ आयो, कति आयो, कसरी आयो। तपाईँलाई आफ्नो लागि पनि सुरक्षित र ढुक्क तरिकाले हुन्छ।
विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेको छ। पछिल्लो समय सीमा क्षेत्रमा भारतीय 500 र 2000का नोटहरू ल्याउन कडाई गरिएको छ। श्रम गरेर ल्याएको पैसा भारतीय सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने गरेपछि उनीहरू झनै समस्यामा परेका हुन्। आफूहरूले भारतमा कमाएको रकम सुरक्षित पठाउने बारे गड्डा चौकी नाकामा भारत जाने नेपालीहरूलाई परामर्श दिने उद्देश्यले सहायता केन्द्र स्थापना गरिएको हो।
बोर्डर क्याम्प हामीले भैरवा सुनौली बोर्डरदेखि लिएर हामी यो गैंडा चौकीसम्म हामीले सबै नाकामा हामी यसै गरी क्याम्प लगाउनको लागि हामी इन्डियाबाट नेपाल आइएमईबाट इन्डिया आइएमईबाट हामी अहिले बोर्डरमा छौँ सबै। हाम्रो के उद्देश्य हो भने जो यहाँ हामी नेपालीहरू गाउँ बस्तीबाट आउँछन्, एकदम दुर्गम बस्तीहरूबाट गाउँबाट आउँछन्, उनीहरू सिधा सादा छन्। अब घरमा विभिन्न समस्या छ, इन्डियामा नोकरी गर्नु उनीहरूको बाध्य र विवशै हो, आवश्यकता हो। त्यस कारणले उनीहरू गइसकेपछि जब उनीहरूले नोकरी गरिसकेपछि जो पैसा पठाउनु पर्ने हुन्छ, पैसा पठाउँदाखेरि उनीहरूलाई गाह्रो अप्ठ्यारो पर्छ, गाह्रो अप्ठ्यारो पर्छ र उनीहरूले हामी आइएमईको पुचबाट उनीहरू कति मान्छे टाढा छन्, त्यस कारणले गर्दा उनीहरूलाई गाह्रो भयो र आइएमईको पुच उनीहरूबाट टाढा भएको कारणले गर्दा यो बोर्डरमा आएर उहाँहरूलाई हामीले यो जो पोस्टरहरू दिउँ, हामीले आफ्नो कार्डहरू दिउँ, उनीहरूको नम्बर लेख्यौँ भने हामीले पनि कल गर्छौँ उहाँहरूलाई र उहाँहरूले पनि हामीलाई कल गर्नुहुन्छ। त्यसो भएपछि हाम्रो के हो भने कम्युनिकेसन भइरहेको छ र उहाँहरूको जो समस्या हामीले स्वतः स्फूर्त साथ हामीले उहाँहरूलाई गाइड गर्छौँ र उहाँहरूले पैसा आरामसँगले पठाउन सक्नुहुन्छ। र हामीले त्यस्ता अर्को अर्को सामाजिक चेतनाहरू पनि हामीले बिचबिचमा फैलाइराख्छौँ। उहाँहरूले काम गर्दाखेरि काम गर्दा उहाँहरूलाई कुनै होटल या कोठी या विभिन्न ठाउँमा काम नगरेर पैसा पनि दिँदैनन्। पैसा नदिएका बेला अब हामीलाई पनि खबर भयो भने हामीले त्यसमा गएर हामीले पैसा दिलाइदिने काम, आइएमबाट पठाइदिने काम पनि हामीले गरिराखेका छौँ। एक प्रकारको सामाजिक काम हामी आइएमईको एउटा पेसागत भए पनि हामीले एउटा सोसल वर्क पनि हामी त्यहाँबाट गरिराखेका छौँ। त्यही कुरो हामीले बोर्डरबाट पनि हामीले उहाँहरूलाई सचेत गर्न सक्यौँ र उहाँहरूसँग हाम्रो कम्युनिकेसन एकदम घना बनाउन सकौँ र उहाँहरूलाई हाम्रो एउटा सानो प्रयत्नले पनि हामीले ठुलो एउटा नेपालीहरूको उद्धार होला, नेपालीलाई सहयोग पुग्ला भन्ने उद्देश्यले एउटा महान उद्देश्यका साथ हामीले बोर्डर क्याम्प गर्दैछौँ। यसले नेपालमा जो भित्री रेमिटेन्स पनि को मात्रा पनि धेरै बढ्छ र अर्को कुरो नेपालीहरूलाई पनि सुधार हुन्छ र हाम्रो कम्पनीको पनि एउटा लक्ष्य उद्देश्य हामी पुरा हुन्छ भनेर हामीले यो काम गरिराखेका छौँ। एउटा नितान्त हामीले यो हाम्रो एउटा एक प्रकारले व्यावसायिक भए पनि हाम्रो यो सामाजिक व्यावसायिक हो। त्यस कारणले नेपालीहरूलाई एकदम केन्द्रबिन्दु राखेर एउटा हामीले समाज सेवा गरेका छौँ र व्यावसायिक भए पनि हामीले एउटा उचित प्रकारको एउटा निश्चित रकम लिएर उहाँहरूलाई धेरैभन्दा धेरै हामीले सजिलो बनाइराखेका छौँ। यो हाम्रो मेन उद्देश्य हो। हाम्रो आइएमईका जो डाइरेक्टर, हाम्रो म्यानेजमेन्ट टिमले जति सक्दो एकदम सुलभ तरिकाले पैसा पठाउनलाई के के गर्न सकिन्छ भन्ने कुरो आइएमईको जो म्यानेजमेन्टले हमेसा ध्यान दिएर यो निर्णय म्यानेजमेन्टले एकदम नेपालीहरूलाई हित पर्ने निर्णय गरेको छ। त्यही निर्णय अनुसार आज हामीहरू बोर्डरमा छौँ। हामी त्यही हिसाबले अहिलेबाट खटेका छौँ। हामी 24 तारिकसम्म प्रत्येक नेपालीलाई एकजनालाई आउनुहोस् दाई, आउनुहोस् भाइ भनेर बोलाएर हामीले नम्बर लेख्छौँ, हामी त्यो नम्बरमा कन्ट्याक्ट गर्छौँ, हाम्रो सम्पर्क दिन्छौँ र हामीले कभर गर्छौँ। अल इन्डिया लेभलमा काश्मीरदेखि गुजरातदेखि बर्माको खाडीसम्म, काश्मीरदेखि कन्याकुमारीसम्म, के अरे त्यस्तो हामीले चारो हिस्सामा हामीले नेपालीलाई एउटा 50 लाख नेपालीलाई कभर गर्न सकियोस् भन्ने उद्देश्यले हामीले 5 दिनको कार्यक्रम राखेका छौँ। हामी तपाईँहरूको सहयोगले पनि हामीलाई झन् थप हामीलाई के हुन्छ सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
आधिकारिक ब्याङ्किङ प्रणालीको प्रयोग गरी पैसा पठाउँदा रकम सुरक्षित साथ सम्बन्धित पक्षसँग त पुग्छ नै, सरकारलाई समेत उचित रेमिट्यान्स प्राप्त गर्न सहज हुन्छ। भारत जाने नेपालीहरूले आफूहरूले काम गरेको पैसा खल्तीमै बोक्दा लुटपाट हुने र ज्यानै समेत जोखिममा पर्न सक्ने भएकाले काम गरेकै स्थानबाट नेपालमा घर परिवारलाई पैसा पठाउन इन्डो नेपाल IME जस्ता बैंकिङ सेवाका कारण सहज हुने रोजगारीका लागि भारत जानेहरूले बताएका छन्।
त्यो वहाँबाट केस ल्याउँदा यहाँ आइएमई करके ठिक हुन्छ के। यहाँ पैसा बोक्दालाई गाह्रो हुन्छ, समस्या हुन्छ, त्यहीबाट आइएमई करके यहाँ ठिक हुन्छ। पैसाले छिटो पुग्दे अनि सेफली पुग्दे। यहाँ धेरै यहाँ लुटपाट हुन्छ अनि धेरै गाह्रो हुन्छ। साट्टालाई अप्ठ्यारो हुन्छ पैसा इन्डियन भारूमाथि नेपाली गर्दा साट्टालाई अप्ठ्यारो हुन्छ। त्यही भन्दा त आइएमई गरिदिए ट्याक्क आफ्ना खातामै आफ्ना नजिकका ठाउँमै पुगेर पैसा कलेक्ट गरिहाले हुन्छ, राम्रै काम हो।
भारतमा कमाएको रकम बोकेर आउँदा बाटोमै लुटपाट हुने र जीव ज्यान समेत असुरक्षित हुने भएकाले भारतबाट नेपालमा पैसा पठाउने आधिकारिक बैंकिङ प्रणालीबाट भारतमा रोजगारी गरी काम गरेको रकम सुरक्षित साथ नेपाल पठाउन पहल थाल्नु सकारात्मक पक्ष हो। भक्तिदर्शन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि चतुर्मास व्रत समाप्त। असार शुक्ल एकादशीका दिन घरमा तुलसीको बिरुवा रोपी शुभारम्भ भएको चतुर्मास व्रत कार्तिक शुक्ल एकादशीसम्म घर घरमा तुलसीको दामोदरसँग विवाह गरेपछि सकिने परम्परा। विष्णु भगवान चिर निन्द्रामा शयन भएका बेलादेखि रोकिएको मङ्गल कार्यहरू, विवाह, व्रतबन्ध आदि मङ्गल लगन तथा मुहूर्तहरू अब उपरान्त सुरु हुने। आज सकिमिला पुनी। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा कचलादीय पुनीलाई उपत्यकाको नेवा समुदायले सकिमिला पुनीको रूपमा मनाउने। विशेष गरी काठमाडौँ उपत्यकाको बौद्ध नेवा समुदायले मनाउने यो पर्व नेवाहरूको एक साझा पर्व मानिने। यस दिन मठ मन्दिर बहाल चैत्य अगाडि विभिन्न अन्नहरू मिलाएर कलाकृतिहरू बनाई प्रदर्शन गरिने। यसरी कलाकृति बनाएपछि विभिन्न गुठीका व्यक्तिहरूले परम्परागत वाद्यवादन बजाई रागहरू गाई भजन कीर्तन गरिने। दार्चुलाको मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन शैली शिखरमा पूजन जात्रा प्रत्येक वर्ष कार्तिक शुक्ल त्रयोदशीका दिन मालिकार्जुन शैली शिखर यात्रा र कार्तिक शुक्ल चतुर्थीका दिन मालिकार्जुन मन्दिरमा रात्रिकालीन जात्रा लाग्ने। हिन्दूहरूको सात धाम मध्येको एक धाम रहेको मालिकार्जुन शैली शिखरमा व्रतबन्ध गरेका पुरुष र विवाहित हिन्दू महिलाहरूले 7 दिनसम्म व्रत बसी शैली शिखरको यात्रा गर्ने प्रचलन। आज कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि गुरु नानक जयन्ती। विशेष गरी सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिनको रूपमा धुमधामसँग मनाउने। सिखहरूको दैनिक पूजाआजाको पवित्र तीर्थ स्थल गुरुद्वारामा आज प्रभात फेरीका साथै विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गर्ने चलन। आज कार्तिक शुक्ल पूर्णिमा श्री निम्बार्काचार्य जयन्ती मनाइँदै। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिनलाई विशेष पर्वको रूपमा मान्दै श्री निम्बार्काचार्य पूजा अर्चना गुणगानका साथ मनाउने। वर्तमान अन्वेषकहरूको विभिन्न प्रमाणका आधारमा उहाँको जीवनकाल ईसाको 11औं शताब्दी हो भनेर प्रमाणित गरे पनि भक्तजनले उहाँको जन्मकाल द्वापर युगलाई मान्ने गरेका। कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइएको। देशभरका विभिन्न चार नाकाबाट सेवा प्रवाहित गरिएको। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेकाले सेवा प्रवाह गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।